Hello and welcome to another video. NFS को चार्ट हेर्ने हो भने लगभग यसले यो 2600 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यो चाहिँ एकदमै पावरफुल यहाँ डाउन आइरहेको छ। यसको यो ओभरअल स्ट्रक्चर हेर्ने हो भने एकदमै यो इम्पल्सिभली यहाँ यसरी डाउन आइरहेको छ। र यसको यो टपको लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने लगभग यो 70% जतिले यहाँ डाउन आइसक्यो। र मलाई चाहिँ धेरैजनाले चाहिँ एनएफएसको एनालाइसिस गर्न भन्नुभएको थियो। र जुन स्टक चाहिँ अलिकति नेचुरल वेमा बढेको हुँदैन, अलिकति हाइली म्यानुपुलेट भएको हुन्छ, त्यस्तो स्टकहरूको चाहिँ म खासै एनालाइसिस गर्दिनँ। तर पनि हामीले यसमा चाहिँ अब इलियट वेभ थ्योरी लगाउन नमिल्ने भन्ने होइन, इलियट वेभ थ्योरी यसमा पनि हामीले लगाउन सक्छौँ, तर त्यो चाहिँ त्यति धेरै एकुरेटली काम नगर्न सक्छ। यसमा हामीले इलियट वेभ थ्योरी लगाएर हेर्ने हो भने यहाँनिर पनि हामीले 5 वेभ चाहिँ फर्म भएको देख्न सक्छौँ। यहाँनिर पनि केही फिब लेभल्सहरू चाहिँ यसले रेस्पेक्ट गरेरै यहाँनिर बढेको छ, तर यो एउटा नेचुरल वेमा बढेको जस्तो देखिँदैन। तर पनि यसले चाहिँ जुन फिब लेभल्सहरू हुन्छ त्यसलाई चाहिँ राम्रैसँग रेस्पेक्ट गरेको छ। जेनरली थर्ड वेभ जाँदाखेरि चाहिँ 1.618 को लेभलसम्म जाने गर्छ। अब हामीले यो फर्स्ट वेभ र सेकेन्ड वेभमा ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने यहाँनिर एक्ज्याक्टली जुन यो थर्ड वेभ छ यो चाहिँ यहाँ 2130 को लेभलतिर पुगेको यहाँ देख्न सक्छौँ। यो लेभलबाट यसरी बढ्न सुरु भयो, यो एउटा फर्स्ट वेभ भयो, त्यसपछि यो डाउन भनेको सेकेन्ड वेभ। र थर्ड वेभ जाँदाखेरि यहाँ 1.618 को लेभलसम्म जाने गर्छ। यहाँनिर 1.618 को लेभललाई यसले टच गर्यो, त्यसपछि यो यसरी फोर्थ वेभको लागि डाउन आयो। र फोर्थ वेभको डाउन जुन हुन्छ, फोर्थ वेभको डाउन आउँदाखेरि चाहिँ 0.236 या त 0.382 को लेभलसम्ममा डाउन आउने गर्छ। यो पनि हामीले मेजर गरेर हेर्ने हो भने यहाँनिर हामीले क्लियरली देख्न सक्छौँ फोर्थ वेभको डाउन आउँदाखेरि धेरै जस्तो 0.236 या 0.382 को लेभलमा आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.382 को लेभललाई हिट गर्यो, त्यसपछि बढ्यो। र अब हामीले फिफ्थ वेभको टार्गेट मेजर गरेर हेर्ने हो भने फिफ्थ वेभ चाहिँ जेनरली फर्स्ट वेभ जत्रो हुन्छ, फिफ्थ वेभ पनि त्यत्रै हुने गर्छ। र यहाँनिर हामीले क्लियरली देख्न सक्छौँ कि फिफ्थ वेभ चाहिँ यो एक्ज्याक्टली यो 2400 को लेभलतिर पुग्यो, अझ योभन्दा पनि माथि पुग्यो र त्यसपछि यहाँनिर डाउन आएको छ। यो 2400 को माथि चाहिँ यसले क्लोज गर्न सकेन। यो लेभलबाट चाहिँ यो एकदमै पावरफुल्ली यसरी डाउन आइरह्यो। र जुन यो अहिले डाउन आइरहेको छ, यो डाउन आउँदाखेरि पनि एकदमै इम्पल्सिभली आइरहेको छ। मैले यहाँनिर यसलाई एबिसी गरेर यसरी लेबल गरेको छु। अब यसको यो स्ट्रक्चर हेर्ने हो भने यो 2600 को लेभलबाट यसरी डाउन आएपछि जुन यो एउटा डाउन छ, यो एउटा ए वेभ हुनसक्छ। त्यसपछि यो यसरी फेरि यहाँ बी वेभको लागि गयो। यहाँनिर लगभग यसले बी वेभ कम्प्लिट गर्यो, त्यसपछि यो फेरि यसरी डाउन आयो। र अहिले जुन यो डाउन आइरहेको छ यो चाहिँ एउटा सी वेभको डाउन हुनसक्छ। र सी वेभ भनेको चाहिँ 5 वेभमा फर्म हुने गर्छ, जस्तो कि first, second, third, fourth, fifth गरेर अहिले यसरी डाउन आइरहेको छ। अब यसको प्राइस टार्गेटहरू चाहिँ छैन, तर पनि म तपाईँहरूलाई यसको केही सपोर्ट लेभलहरू चाहिँ दिन सक्छु। अब यसको सपोर्ट लेभल हेर्ने हो भने अहिलेको लागि अब यसको सपोर्ट लेभल भनेको चाहिँ 730 को लेभल छ। आउने दिनमा डाउन आउँछ भने यो लगभग अब यो 730 को लेभलतिर यसले हल्का सपोर्ट लिन सक्छ। किन भन्दाखेरि यो 730 को लेभलमा चाहिँ यहाँ 0.786 को चाहिँ यहाँ हाम्रो फिब लेभल छ। यो लेभलमा चाहिँ जेनरली डाउन आउँदाखेरि सपोर्ट लिने गर्छ। यो लेभलबाट चाहिँ केही टाइम यो हल्का यसरी फर्किन पनि सक्छ। र यदि यसले यो सपोर्ट लेभल ब्रेक गर्यो भने त्यसपछि हामीले अर्को नेक्स्ट सपोर्ट लेभल हेर्नुपर्छ। अर्को नेक्स्ट सपोर्ट लेभल भनेको चाहिँ एकैचोटि धेरै नै तल छ, त्यो भनेको लगभग यो 520 को लेभल हो। र मेरो चाहिँ यो चार्टमा चाहिँ पर्सनल ओपिनियन चाहिँ के छ भन्दाखेरि आउने दिनमा यदि यो बढ्छ भने पनि यसरी यो यसले अल टाइम हाई चाहिँ हान्दैन जस्तो मलाई लाग्छ। यसले केही गरी यो लेभलबाट रिभर्सल लिएर हल्का फर्क्यो भने पनि यो यता हल्का थोरै माथि पुगेपछि फेरि यसरी डाउन नै आउन सक्छ, किनकि यो एकदमै इम्पल्सिभली डाउन गएको छ। यसले धेरै नै यहाँनिर रिट्रेस गरिसकेको छ। र यसमा हामीले यहाँनिर भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने पनि लगभग यसले यहाँनिर 2600 को लेभलतिर टप लगाएको थियो। र यहाँनिर हामीले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने 2600 को लेभलमा टप लगाएर यो लेभलसम्म डाउन आउँदाखेरि यसको म्याक्सिमम लेभलमा ट्रेड भएको भनेको चाहिँ यो 1440 को लेभलमा हो। म्याक्सिमम भोल्युममा चाहिँ यहाँनिर ट्रेड भएको थियो। आउने दिनमा यदि यसले यो सपोर्ट लेभलमा सपोर्ट लिएर बिस्तारै यसरी फर्किन्छ भने पनि यसले चाहिँ यो लेभलमा फेरि रेसिस्टेन्स लिएर यसरी फेरि डाउन नै आउन सक्छ। आउने दिनमा एनएफएसले यो लेभलतिर सपोर्ट लियो भने पनि यो यसरी कि त साइडवेज खेल्न सक्छ कि त हल्का फेरि माथि गएर यसरी फेरि तलै आउन सक्ने प्रोबेबिलिटी चाहिँ एकदमै हाई छ। त्यसैले तपाईँहरूले यसमा चाहिँ राम्रोसँग रिस्क म्यानेज गर्नुहोला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ।
र यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।